हजार राशिसहित लीलाध्वज थापा साहित्य सम्मान 2082 समर्पण गरिएको छ। यहाँको जीवन सृजनशील र भावी पुस्ताका लागि अझ प्रेरणादायी रहोस् भन्ने भावना प्रकट गर्दै सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। बैरागी काइँला, प्रमुख अतिथि, पूर्व कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान, विजयध्वज थापा, अध्यक्ष, लीलाध्वज थापा साहित्य प्रतिष्ठान, मिति 2082 असार 21 गते शनिबार। यो समर्पण गरिदिनु हुन र प्रमुख अतिथिज्यूले माला, सम्मानपत्र र नगद समर्पण गर्नुहुनेछ। एकपटक सम्मानित व्यक्तित्व आदरणीय दयाराम श्रेष्ठज्यूप्रति तालीले उहाँप्रति सम्मान प्रकट गरौँ भन्ने आकांक्षा राखेँ मैले। हार्दिक आभार व्यक्त गरेँ। 39-40 पृष्ठको यो एउटै निबन्ध लीलाध्वज थापाज्यूद्वारा लेखिएको। यसै गरी रामप्रसाद पन्तज्यूद्वारा सम्पादन गरिएको विवेचकका दृष्टिमा विजयध्वज थापा कृतिको पनि लोकार्पण गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु र मञ्चासीन अन्य अतिथिज्यूहरूलाई प्रमुख अतिथिज्यूलाई लोकार्पणमा साथ दिनुहुन हार्दिक अनुरोध गरेँ। विजयध्वज थापाज्यूका कृतिका बारेमा लेखिएका 27वटा समीक्षा समालोचनाहरू यसभित्र सङ्कलित छन्। थापाज्यू र प्रतिष्ठानप्रति हार्दिक बधाई। प्रमुख अतिथिज्यू लगायत अन्य अतिथिज्यूहरूलाई उहाँहरूप्रति हार्दिक आभार व्यक्त गरेँ। अबको क्रममा आज भर्खरै यहाँहरूलाई साक्ष्यमा राखेर लोकार्पण गरिएका यी दुई कृतिहरूमा के छ समीक्षात्मक मन्तव्य राखिदिनुका निम्ति समालोचक प्रमोद प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्छु।
र आज हामीले यहाँ दुईटा पुस्तक र पनि उहाँ हामीलाई माया र स्नेह गरेर यसरी कार्यक्रममा आइरहनु भएको छ। 2041 सालमा कविता यात्राका क्रममा धुलाबारी स्थित उहाँको घरमा पुगेको सम्झना गर्दैछु म। आजभन्दा 41 वर्ष अगाडि समालोचना क्षेत्रका एउटा विशिष्ट साधक, जसको पहिलो कृति 2026 सालमा छापिएको, एक प्रकारले अप्राप्य अवस्थामा रहेको अवस्थामा यो छापिएको छ। र यसलाई यहाँ पछाडि बाल निबन्ध पनि भनिएको छ। म बाल साहित्यको इतिहास लेखकको पनि भएको नाताले, बाल साहित्यको अध्येता भएको पनि नाताले यो बाल निबन्ध चाहिँ पक्कै होइन, यो बाल निबन्ध होइन। यो कुन केही कारणले यसलाई यहाँ बाल जोडियो भन्ने कुरो पछि खोजियो होला। 2065-66 सालमा प्रकाशित नेपाली निबन्धको इतिहास भन्ने मेरो जुन पुस्तक छ, त्यसमा मैले लीलाध्वज थापाको यही कृतिको बारेमा चर्चा गरेको छु। अब धेरैले के पनि भन्छन् भने यसमा चाहिँ यो दारी छ, दारीलाई उपमा बनाएर दारीसँग रिलेटेड कुराहरू मात्रै छ यसमा। दारीहरूको चाहिँ उदाहरण दिनुभएको छ। त्यो दारी, कुचे दारी, लामखुट्टे दारी, झक्कर दारी, बुजुर्ग दारी, घुम्रे दारी, फुर्के दारी, जङ्गी दारी, भावुक दारी, धेरै किसिमका तपाईँको चाहिँ यहाँ चाहिँ दारीहरूको त्यसको कलर उहाँले चाहिँ कालोको कुरा गर्नुभएको छ, कैलोको कुरा गर्नुभएको छ, तिलचामलेको कुरा गर्नुभएको छ, सेतो रातो, यसरी रङ्गका आधारमा र त्यसको के अरे मोटाइ, त्यसको राख्ने स्टाइल, शैली इत्यादिका आधारमा उहाँले धेरै किसिमका दारीहरूको चर्चा गर्नुभएको छ। र त्यो दारीले के के काम गर्छ भनेर त्यसको चाहिँ व्यङ्ग्यात्मक प्रस्तुतिहरू चाहिँ गर्नुभएको छ। त्यसैले गर्दाखेरि एउटा कुरो के भने एउटा सामान्य एउटा सृजनशील व्यक्तिले कुनै एउटा अङ्ग अथवा चाहिँ अङ्गसँग सम्बन्धित कुरालाई मात्रै पनि खेलाएर यति ठुलो पुस्तक लेख्न सकिन्छ भन्ने एउटा त्यो जुन इमेजिनेटिभ पावर भन्छौँ हामी, त्यो सबैसँग हुँदैन। त्यो सृजनात्मक क्षमता भनेको हामीले दारीलाई दारी मात्रै देख्छौँ, तर कुनै एउटा सृजनशील व्यक्तिले त्यो दारीभित्र संसार देख्छ, विश्व ब्रह्माण्ड देख्छ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरो। र लीलाध्वज थापाले कसैको एउटा दारी देख्नुभयो, उत्प्रेरित हुनुभयो र यसलाई निबन्धको रूपमा चाहिँ प्रस्तुत गर्नुभयो। अझ भन्नेहरूले त भन्छ, मैले नेपाली निबन्धको इतिहास लेख्ने क्रममा डाक्टर रामलाल अधिकारीको चाहिँ नेपाली निबन्ध यात्रा भन्ने किताब जुन चाहिँ दार्जिलिङको चाहिँ नेपाली साहित्य सञ्चयिकाबाट सन् 1976 सालमा प्रकाशित भएको थियो, त्यसमा यो लीलाध्वज थापाको चाहिँ दारीबारे अलिकति चर्चा छ। त्यो चर्चामा रामलाल अधिकारीले भन्नुभएको छ, उहाँले अनुमान गर्नुभएको छ, बालकृष्ण समले त्यति बेला दारी पाल्नुहुन्थ्यो र त्यो बालकृष्ण समको त्यो दारीबाट उहाँले चाहिँ व्यङ्ग्यात्मक रूपमा यो चाहिँ यो कृति लेख्नुभएको भन्ने र चाहिँ यो तस्बिर जुन उहाँको यो किताबको पहिलो संस्करणको कभर पेजमा जुन फोटो छापिएको थियो, यो यहाँ तपाईँहरूले भित्र देख्न सक्नुहुन्छ, त्यो सम्भवतः यो त्यही दारी हो, अहिले पनि आएको छ, अनुमान गर्नुभएको थियो। तर मैले हेर्दा चाहिँ मलाई चाहिँ अनुहार मिले जस्तो मलाई चाहिँ लागेन, किनभने जुन बालकृष्ण समको तपाईँ हामीले चाहिँ प्रतिमा देख्छौँ अथवा टिकटमा देख्छौँ अथवा चाहिँ जहाँ जहाँ प्रकाशित भएका बालकृष्ण समको हामीले चाहिँ फोटोहरू देख्छौँ, त्योसँग मलाई चाहिँ मिल्छ जस्तो मलाई चाहिँ लागेन व्यक्तिगत रूपमा, होइन? त्यो आफ्नो दृष्टिकोण हो, आफ्नो हेराइ हो। तर सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुरो के भने नेपाली हास्यव्यङ्ग्य निबन्धको जुन ऐतिहासिक यात्रा हामी देख्छौँ, 2017 साल पछाडि नेपाली हास्यव्यङ्ग्य निबन्ध फाँटमा आधुनिकताले प्रवेश गर्यो, जब डाक्टर के अरे केशवराज कैँडाली, भैरव अर्याल, रामकुमार पाँडे, श्याम गोतामे जस्ता हास्यव्यङ्ग्य लेखकहरू चाहिँ यो क्षेत्रमा आए। त्यसपछि नेपाली हास्यव्यङ्ग्य निबन्धले आधुनिकता प्राप्त गर्यो र त्योभन्दा अगाडि जुन प्रारम्भिक कालले लेखिएका निबन्धहरू छ त्यसमा देखिएका तीनजना नाम मात्रै हुन् मैले भने कृतिका रूपमा प्रकाशित भएको। एउटा मैले भने वासुदेव लुइटेल भूतको भिनाजु, दोस्रो लीलाध्वज थापा दारी र तेस्रो दार्जिलिङको अक्षराईवासीको सप्तकोशी। यसरी नेपाली निबन्ध यात्राको जुन ऐतिहासिक हास्यव्यङ्ग्य फाँट छ, एउटा नेपाली निबन्ध यात्रा त ठुलो छ, त्यसभित्र धेरै किसिमका निबन्धहरू पर्छन्, तर त्यसभित्रको हास्यव्यङ्ग्य उपविधा अथवा क्षेत्रतर्फ चाहिँ लीलाध्वज थापाको यो एउटै निबन्धबाट पनि अत्यन्त महत्त्वपूर्ण योगदान दिनुभएको छ। फेरि यो निबन्धलाई हामीले आज लेखिएका निबन्धसँग तुलना गरेर हेर्नु चाहिँ हुँदैन। हाम्रो देशमा भएको शैक्षिक संस्था थिएन र आज फेरि यो लीलाध्वज थापा साहित्य प्रतिष्ठानको माध्यमबाट हामीले फेरि हाम्रो हातमा चाहिँ यो पढ्न पाउने अवस्था सिर्जना भएको छ। त्यसका लागि म लीलाध्वज थापा साहित्य प्रतिष्ठान, यसका अध्यक्ष विजय ध्वज थापा सुपुत्र लगायत प्रतिष्ठानसँग सम्बन्धित सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। एउटा साहित्यिक पाठकका नाताले, एउटा निबन्धको इतिहास को अध्येताका नाताले पनि मलाई यस्तो किताब प्राप्त हुँदाखेरि अत्यन्त खुसीको अनुभव हुन्छ। म फेरि पनि संस्थाप्रति हार्दिक बधाई ज्ञापन गर्दछु। अब म यो विजय ध्वज थापा कृतिका बारेमा अलिकति कुराहरू गर्छु।
प्रमोद प्रधानज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। अब कविताको क्रमलाई जोड्छु म। हामीसँग धेरै लामा मन्तव्यहरू पनि छैनन् र हामीले पूर्व निर्धारण गरेका कविज्यूहरू हुनुहुन्छ। म क्रमशः नाम बोलाउँछु। सबैभन्दा पहिले कविता वाचनका निम्ति कवि रञ्जना निरौलाज्यूलाई म कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्छु।
सबैमा हार्दिक नमस्कार। म छिनै कविता वाचनमा जान्छु। मेरो कविताको शीर्षक छ निर्भरताको बधशाला। सानो गमला, थोरै माटो, निश्चित परिवेश, एक कुनो ठाउँ र एक टुक्रा आकाश। सानो गमला, थोरै माटो, निश्चित परिवेश, एक कुनो ठाउँ र एक टुक्रा आकाश। धरतीको विशाल छातीबाट उखेलेर ल्याई गमलामा खुम्चाइएको स्वतन्त्रता, तौलिएको मल जल घाम र हावामा गमलामा हाँसेका फुलहरू। यी फुलहरू खोजिरहन्छन् मसँग जरा फैलिने माटो, सोधिरहन्छन् मलाई भूगोलको सार्वभौम र पटक पटक सुनाइरहन्छन् विशाल जङ्गलको विरासतबाट उखेलेर ल्याइनुको पीडा, गमलाको माटोमा खुम्चिएर परनिर्भर भइरहनुको गाथा। अरूकै इच्छा र आवश्यकतामा मन लागि दिएको खाद र पानीमा रोपिएका गमलाका फुलहरू निर्भीकतासँग, सहजतासँग, अपनत्वसँग, स्वतन्त्रतासँग पलायन बनेर बाँचिरहेछन् निर्भरताको बधशालामा बाध्यताको जीवन, सुन्दर तर कठिन फुलको जीवन। धन्यवाद।
धन्यवाद रञ्जना निरौलाज्यू। यसपछि कविता वाचनका निम्ति भवानी खतिवडाज्यूलाई अनुरोध गरेँ, उहाँलाई म देखिरहेको छैन। कवि भीष्म उप्रेतीज्यू, उहाँलाई कविता वाचनका निम्ति हार्दिक अनुरोध गर्छु।
नमस्कार।
यो मञ्चमा यसरी कविता वाचन गर्ने अवसर दिनुभएकोमा लीलाध्वज थापा साहित्य प्रतिष्ठान र विजय सरलाई धन्यवाद र आभार व्यक्त गर्छु म। र मेरो कविताको शीर्षक छ, यसको शीर्षक हो मखुन्डो। मखुन्डो, तिमीले सुरक्षाको लागि मुख छोपेको होला, स्वास्थ्य र जीवनको आशा जोगाएको होला। तिमीले सुरक्षाको लागि मुख छोपेको होला, स्वास्थ्य र जीवनको आशा जोगाएको होला, तर मखुन्डोले त तिम्रो पहिचानलाई नै छोप्यो, जीवनको पर्याय तिम्रो मुस्कानलाई नै छोप्यो, मैदानमा उत्रेको तिम्रो आत्मविश्वासलाई पनि छोप्यो, भ्रमहरू मात्र बाँकी राखेर सत्यको न्यानो आभा छोप्यो। यति कमजोर भएर पनि बाँच्नु, आफैबाट लुकाएर आफूलाई यति छद्म भएर पनि बाँच्नु, गुमाएर जिउँदो हुनुको लालीमा यति उकुसमुकुस भएर पनि बाँच्नु, यस्तो पनि बाँच्नु, मखुन्डो कहिले पनि मान्छेको असल मित्र हुन सक्दैन। धन्यवाद।
धन्यवाद भीष्म उप्रेतीज्यू। यसपछि कविता वाचनका निम्ति म डाक्टर विप्लव ढकालज्यूलाई अनुरोध गर्छु। कवि डाक्टर विप्लव ढकालज्यू।
उद्घोषकज्यूलाई र आयोजक संस्थालाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्दछु। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार छ। बारम्बार सम्झिरहेको छु लीलाध्वज थापा, उहाँको उपन्यास मैले 39 सालतिर एसएलसी दिइसकेपछि दोहोऱ्याएर पढेको थिएँ। वृद्धाश्रमको एउटा कथा। राजकुमार आफ्नो 25औं जन्मदिन मनाउन यो अँध्यारो खण्डहर जस्तो सुनसान वृद्धाश्रमभित्र आइपुगेका छौ तिमी। तिमीलाई धेरै धेरै धन्यवाद छ। हामीलाई सम्झेर आइपुग्यो यहाँसम्म, हृदयदेखि नै आशीर्वाद छ तिमीलाई। तिमीले देख्यौ होला नि, तिमीले देख्यौ होला नि, कालको निष्ठुरी छायाले पनि बिर्सिएर गएका केही प्राचीन जनावरहरू मात्र बसिरहेका छौँ यहाँ। हामी जस्तै अनाथ देवताहरूको अखण्ड आरती गाउँदै हाँगाबाट पात झरिसकेका केही बुढा रुखहरू मात्र एक्लै एक्लै सुसाइरहेका छौँ यहाँ। यो मन्दिर जस्तो निर्जन मसान घाटभित्र इतिहासका केही अनौठा भूतप्रेतहरू मात्र रोइरहेका छौँ यहाँ। मृत समयको एउटा बेवारिस कारागारभित्र हामी त आजीवन कैदी बनेर मरिरहेका छौँ यहाँ। यति बिहानै चाँदीको किस्तीभरि के बोकेर आयौ तिमी राजकुमार, के बोकेर आयौ तिमी? तिमीले ल्याएका करुणा र प्रेमका अमूल्य उपहारहरू उति रोइरहेका बा आमाहरूलाई बाँडिदेऊ, जसले कुनै दिन तिमी जस्तै राजकुमारहरू जन्माएका थिए यो धरतीमा। यौवनभरि सपनाको कोक्रो हल्लाएका थिए उनीहरूले र आफ्नै कलेजाको हाँगा काटेर सन्तानलाई टेक्ने लौरो बनाइदिएका थिए। उनीहरूलाई नै बाँडिदेऊ तिम्रो मायाको कोसेली, जो आज आफ्नै समुद्रमाथि मरुभूमि बनेर रोइरहेका छन्। मलाई तिमीले आज केही पनि दिनु पर्दैन। प्रेमको फलफुल, मिठाई वा दही उनीहरूलाई नै बाँडिदेऊ। आस्थाको लुगा, चप्पल वा दोसल्ला उनीहरूलाई नै बाँडिदेऊ। तर तिमी घर फर्किनु अघि एउटा कथा सुनेर जाऊ राजकुमार, एउटा कथा सुनेर जाऊ।
म एउटा मेरो लागि भयङ्कर ब्रह्माण्डीय गुरु मान्छु। जीवनमा एउटा गुरु अत्यन्त आवश्यक हुँदो रहेछ। त्यसो त धेरै गुरुहरू वरिपरि हुनुहुन्छ, गुरुले मलाई शिक्षा दिनुभयो, तर मलाई दीक्षा दिने गुरु चाहिने रहेछ। मैले यो जब बुझेँ त्यसपछि म यस्तो गुरुसँग जोडिएको छु जतिखेर मलाई।
अवसर पारिदिनु भयो उहाँले भनेर। त्यसदेखि बाहेक अरू त मैले मेरो आफ्नो धेरै त उहाँसँग मेरो सम्पर्क हुन सकेन, तर समस्यापूर्ति कवितामा पाठ गर्न सधैँ आउनुहुन्थ्यो। 13 सालदेखि समस्यापूर्ति वाचन नेपाली शिक्षा परिषदले सुरु गरेको हो। आज 13 सालदेखि अहिलेसम्म कति साल भयो, कति वर्ष भयो यहाँहरूले अनुमान गर्न सक्नुहुन्छ। 13 सालदेखि नै उहाँको ल्याउ ल्याउ औँठी म दिन्छु राख तिमीले मेरो निशाना भनी पहिलो मोतीराम भट्टको र एउटा पाउबाट समस्यापूर्तिको प्रारम्भ गरिएको थियो। र त्यस बेलाका याकब शिवगुरु लेखनाथ समजी र गण्यमान्य त्यतिखेरका सबै ख्यातिप्राप्त कविहरूको त्यसमा उपस्थिति रहेको छ समस्यापूर्ति वाचनमा र लियाध्वज थापाको पनि छ त्यसमा। र हरेक साल उहाँले समस्यापूर्ति वाचन गर्नुहुन्थ्यो। र पितृको रूपमा मानेर म यो कार्यक्रममा आएको छु भनेर उहाँ भनिराख्नुहुन्थ्यो। तर यस प्रकारले उहाँले समस्यापूर्ति उहाँको जीवनकालसम्म लेखि नै राख्नुभयो। कविलाई सम्मानपूर्वक एउटा पत्र हो र उहाँलाई सम्मान गर्ने पहिलो सम्मानित व्यक्ति भरतराज पन्त हुनुहुन्थ्यो। लियाध्वज थापाले चित्त दुखाउनु भयो, किनभने मेरो पो हुनुपर्थ्यो अहिले भनेर, तर उहाँको नै रहेछ, एक वर्ष कमी भएर रहेछ, कुनै कारणले कतै जानुभएको के भयो होला, त्यो रेकर्ड हेरेरै गरिएको थियो त्यो। तर उहाँलाई मैले त लेखेकै थिएँ भन्नुभयो, तर एक वर्ष उहाँको कम भएको रहेछ, त्यस कारणले पहिलोचोटि उहाँले गर्नुभयो। र त्यसपछि लियाध्वज थापालाई पनि त्यो त्यसको पनि सम्झना गर्दै म पुनः श्रद्धाञ्जली व्यक्त गर्दछु र पुनः मलाई सम्झनु भएकोमा धन्यवाद ज्ञापन गर्दै म बिदा हुन्छु। नमस्कार।
विजयध्वज थापाज्यूले लीलाध्वज थापा प्रतिष्ठान साहित्य प्रतिष्ठान हाँकिरहनु भएको छ। यस्ता धेरै नामहरू छन् जसले आफ्ना पितालाई, आफ्ना पूर्वजहरूलाई चाहिँ यसरी यस्ता कर्महरूले चाहिँ जीवित बनाइराख्नु भएको छ, अमर बनाइराख्नु भएको छ। म ती सबै महानुभावहरूप्रति, ती सबै महामनाहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु, हार्दिक आभार व्यक्त गर्छु। अबको क्रममा हामी अत्यन्तै महत्त्वपूर्ण क्षणमा छौँ। आज सम्मानित हुनुभएका आदरणीय गुरु प्राध्यापक डाक्टर दयाराम श्रेष्ठ
आजको यस कार्यक्रमका सभापतिज्यू, आदरणीय प्रमुख अतिथिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यो प्राध्यापन पेसामा लागेको व्यक्तिले आफ्नो अगाडि जहिले पनि आफ्ना विद्यार्थीहरू खोज्दो रहेछ र म देखिराखेको छु। 1 2 3 4 5 6 7 8 धेरैजना म देखिराखेको छु मेरा चेलाहरू। र मैले आजभन्दा 52 वर्ष अगाडि 2030 सालमा मैले पढाएको विद्यार्थी अगाडि यहाँ हुनुहुन्छ र महिला कथाको आनन्द मलाई प्राप्त भएको थियो। धन्यवाद।
गुरु आजको यस समारोहका आजका सम्मानित व्यक्तित्व प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। उहाँको अत्यन्तै कर्णप्रिय, श्रुतिमधुर, सुनिरहन लाग्ने त्यो वैभविक त्यो अभिव्यक्तिका प्रति म हार्दिक आभार व्यक्त गर्छु, गुरुप्रति कृतज्ञता व्यक्त गर्छु। हामी कार्यक्रमको अन्तिममा छौँ, फेरि पनि यो सूचना सम्प्रेषण गरेँ। अबको क्रममा नेपाली साहित्यिक पत्रकारिताका पितामह, रचनाका पर्याय, नेपाल साहित्यिक पत्रकार सङ्घका पूर्व अध्यक्ष र हाम्रा अभिभावक, प्रतिष्ठानका सल्लाहकार आदरणीय रोचक घिमिरेज्यूलाई आफ्नो सारगर्भित मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु।
आयोजित यस विशेष समारोहका सभाध्यक्षज्यू, आजका प्रमुख अतिथि बैरागी काइँलाज्यू, आज पुरस्कृत हुनुभएका दयाराम श्रेष्ठज्यू, रमा शर्माज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र यहाँ श्रोता दीर्घामा उपस्थित हुनुभएका सम्पूर्ण श्रोतृवृन्दलाई मेरो हार्दिक अभिवादन। सर्वप्रथम आज।
अब आज यहाँ विमोचित यो दारी पुस्तकको बारेमा केही संक्षिप्त चर्चा गर्ने मलाई मन लाग्यो। यो दारी वास्तवमा लीलाधरजीले 2009 सालमा प्रकाशित गर्नुभएको र यो दारीका कतिपय अंशहरू त मैले उहाँबाटै नै सुन्ने अवसर पनि पाएको हुँ। र त्यो बेलामा उहाँले मलाई सुनाउँदाखेरि भन्नुभएको एउटा थियो प्रसङ्ग, त्यो चाहिँ यहाँ मैले देखिनँ। मलाई सुनाउँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने यो दारी चाहिँ तीन प्रकारका हुन्छन्। एउटा बालदारी, केटाकेटीको दारी, एउटा चाहिँ कृष्णदारी, एकदम कालो दारी, र एउटा चाहिँ समदारी। कसैको दारी चाहिँ बराबर आउँदैन, यता हुन्छ यता यता हुन्छ, त्यसो हुनाले समदारी भनेर तीन किसिमका दारी भनेर उहाँले बालदारी, कृष्णदारी र समदारी भन्नुभएको थियो। मैले त्यो यो खोजेँ, यसमा त्यो अंश चाहिँ मैले पाइनँ। अब त्यो उहाँले सुनाउँदा मात्रै त्यो भन्नुभएको रहेछ कि जस्तो लाग्यो मलाई। र यो दारी लेखिएको पृष्ठभूमिको बारेमा चाहिँ केही भन्नु मैले यहाँ आवश्यक ठाने। यहाँ श्रोताहरूको यो नयाँ पुस्ताहरूको आकाङ्क्षा पनि पुरा होला त्यसबाट भन्ने मलाई लागेको छ। खेरि दुःख परेको भन्छन्, यस्तै थियो त्यसको सुरुवात। अब त्यो काव्य चाहिँ यो विजयले फेला पारेको जस्तो लागेन मलाई, त्यो पाण्डुलिपि हुनुपर्ने हो। त्यो काव्यको शीर्षक नै तिनैको नाउँमा थियो। र त्यो बेलामा यो 7 साल भइसकेपछि चाहिँ फेरि 7 साल अगाडि त बालकृष्णजीको डरले अब राणाले थुनिदिने हुन् कि के के हुन् भन्ने परेर लीलाधरजी कलकत्तामा पनि केही समय निर्वासित भएर बस्नुभयो। अनि 7 सालपछि उहाँ काठमाडौँ आउनुभयो। अनि रेडियो नेपालमा कवि सम्मेलन पनि हुन्थ्यो बेला बेलामा, त्यो प्रत्यक्ष प्रसारित पनि हुन्थ्यो। अनि त्यो कवि सम्मेलनमा बालकृष्ण शमशेर पनि कविता सुनाउने, लीलाधरजी पनि कविता सुनाउन जानुभएछ। र लीलाधरजीको कविताको शीर्षक चाहिँ बालकन्याको हत्या भन्ने रहेछ। अनि यो कविता सुनाउन उहाँले जोड गर्ने, बालकृष्णजी चाहिँ रोक्ने। अब यो चाहिँ श्यामदासजीले नै भन्नुभएको हामीलाई, श्यामदास वैष्णव त्यो बेलामा रेडियो नेपालमा हुनुहुन्थ्यो। बालकन्याको हत्या भन्ने कविता उहाँ सुनाउनु पर्ने, बालकृष्णसम्म रोक्ने, दुईटाको एकदम पाखुरा सुर्का सुर्की अनेक भएको घटना यो श्यामदासजीहरू बताउनुहुन्थ्यो। अब त्यस्तो पनि भएको थियो उहाँको। अनि उहाँले चाहिँ यो त्यही रिसले गर्दा यो दारी भन्ने चाहिँ निबन्ध लेख्नुभयो। अघि प्रमोदजीले भन्नुभयो यो बाल साहित्य होइन भनेर। बाल साहित्य किन भनेको भने बालकृष्ण समलाई सङ्केत गरेको हो यो बाल साहित्य भनेर। यसरी यो चाहिँ यो लेख्नुभयो। त्यो दारीका एक दुईटा प्रसङ्ग चाहिँ बडा गजब लागेको छ मलाई। त्यो बेलामा सुनेको मैले, यो थापाजीसँगै सुनेको, उहाँले नै सुनाउनु भएको। अब एउटा प्रसङ्ग कस्तो छ भने एकजना दारीवाल चाहिँ कसैलाई भेट्न गएको थियो, अनि बाहिर निस्कने बेला हो, अनि त्यो घरपट्टि पनि बाहिर जाने थिए। उनले ए तपाईँलाई म गाडीमा पुर्याइदिन्छु नि त, ल आउनुहोस् भनेर गाडीमा राखे। अनि गए। अनि कहाँ ओर्लिनु पर्ने थियो त्यो मान्छे ओर्लियो दारीवाल। अनि यसो निहुरेर त्यो गाडीमा बस्ने मान्छेलाई चाहिँ नमस्कार बिदा पाउँ त भनेर यस्तो झुक्याएको थियो। त्यही बेला उनले ग्याट त्यो धक्का लगाइहालेछ। अन्त दारी एकदम चेपियो, ड्राइभरले गाडी कुदाइहाल्यो कि दारी त चुहारै भयो। अनि यस्तो यस्तो प्रसङ्ग लेखेर बालकृष्ण समलाई एकदम व्यङ्ग्य गर्नुभएको छ थापाजीले। अब यो चाहिँ फेरि मैले विजयलाई यो बालकृष्ण समलाई नै व्यङ्ग्य गरेर लेख्या हो भन्नु के आपत्ति भयो र चाहिँ कि उनले चाहिँ मान्ने मानेनन् र यो समस्याको कुरा यहाँ आएन। अब यो चाहिँ दुर्लभ यो किताब, यो मान्छेले चाहेर पनि पढ्न नसकेको यस्तो प्रकाशित गरेकोमा लीलाधर थापा साहित्य प्रतिष्ठानलाई हार्दिक बधाई छ र आफ्नो पिताको पौरखलाई यसरी समाजमा उजागर गर्ने कामलाई अग्रगति दिएर जसरी यो प्रतिष्ठान लागिरहेको छ, आफ्नो यो गतिलाई अझ अगाडि बढाउँदै जाओस् र यस्ता सत्कर्ममा लाग्ने छोराहरू धन्य हुन्। यिनै भावनासहित म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसै गरी कवि भीष्म उप्रेतीज्यूलाई ग्रहण गर्नुहुन अनुरोध गर्छु। यसै गरी डाक्टर विप्लव ढकालज्यूलाई यसै समयमा प्रमुख अतिथिज्यूलाई मायाको चिनो अर्पण गर्नुहुन म अध्यक्ष विजयध्वज थापाज्यूलाई अनुरोध गर्छु र ग्रहण गर्नुहुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु र कविहरूको सम्मानमा एकपटक ताली बजाइदिन अनुरोध गरेँ। हामी कार्यक्रमको लगभग अन्तमा छौँ, यति बेला प्रमुख क्षणमा छौँ यो कार्यक्रमको, यो समारोहको। म आजको यस विशिष्ट समारोहका प्रमुख अतिथि नेपाली कविताका शीर्ष पुरुष कविवर बैरागी काइँलाज्यूलाई आफ्नो मन्तव्यका लागि म हार्दिक अनुरोध गर्छु।
प्राध्यापक डाक्टर दयाराम समेतज्यू, श्री लोचन घिमिरेजी, रमा शर्माज्यू, प्रमोद प्रधानज्यू, आदरणीय गण्यमान्य उपस्थित साहित्यकार महानुभावहरू सबैमा मेरो फेरि एकचोटि नमस्कार छ। यशस्वी उपन्यासकार तथा कवि लीलाध्वज थापाको नाममा स्थापना भएको लीलाध्वज थापा साहित्य प्रतिष्ठानद्वारा यस वर्ष प्रदान गरिने लीलाध्वज थापा साहित्य सम्मान तथा पुरस्कारले सम्मानित हुनुहुने प्राध्यापक श्रेष्ठज्यूलाई म हार्दिक बधाई दिन्छु। उहाँलाई आज पुरस्कार सम्बन्धित संस्थाको तर्फबाट अर्पण गर्न पाउँदा मैले आफै पुरस्कृत भएर सम्मानित भएको अनुभव गरेको छु। प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यूले नेपाली भाषामा झन्डै 2030 सालदेखि यता प्राध्यापन, अनुसन्धान तथा नेपाली भाषाको उन्नयन र विकासमा उल्लेखनीय योगदान दिनुभएको छ। उहाँको योगदान भाषा र साहित्यको विविध विधामा भए पनि उहाँलाई समालोचना क्षेत्रमा हामी बढी सम्झिन्छौँ। कथा विधामा उहाँको योगदानको खुबै कदर भएको हामी सुन्छौँ। उनले विभिन्न समिति आयोगमा रही विभिन्न अनुसन्धान कार्यमा समेत संलग्न रहेर नेपाली शिक्षा र भाषाको विकासमा उल्लेखनीय योगदान उहाँले पुर्याउनु भएको छ। उच्च शिक्षा र प्राप्त गर्ने शोधकर्ताहरूलाई 26 जना बढी शोधकर्ताहरूलाई निर्देशन दिएर चाहिँ आउनुभएको विद्या वारिधि शोध गराइसक्नु भएको हामीले सुनेका छौँ। उहाँले विभिन्न कार्यमा गर्नुभएको उल्लेख्य र सराहनीय कामको लागि कर श्रेणीको महेन्द्र विद्याभूषण, पनि सम्मानहरू पनि प्राप्त गर्नुभएको छ। उहाँका प्रकाशित कृतिहरू धेरै छन्। अब यही तपस्यायुक्त महत् कार्यको उचित मूल्याङ्कन गर्दै यस संस्थाले सम्मान तथा पुरस्कार प्रदान गर्ने उचित निर्णय गरेर लीलाध्वज थापा साहित्य प्रतिष्ठानले आफ्नो मर्यादा पनि बढाएको छ जस्तो मलाई लाग्छ। त्यसका लागि पनि उहाँहरूलाई म बधाई दिन्छु। अन्तमा फेरि पनि लीलाध्वज थापा साहित्य प्रतिष्ठानद्वारा लीलाध्वज थापा साहित्य सम्मान तथा पुरस्कारबाट सम्मानित र पुरस्कृत हुने प्राध्यापक दयाराम श्रेष्ठज्यूलाई हार्दिक बधाई दिन्छु। र आज हामीले यसबाहेक पनि एउटा राम्रो काम गऱ्यौँ, दुईवटा किताबलाई सार्वजनिक गऱ्यौँ। रामप्रसाद पन्तज्यूबाट सम्पादित भएको विवेचकको दृष्टिमा विजय थापा र लीलाध्वज आफैले लेख्नुभएको दारी निबन्धको दोस्रो प्रकाशन। यस्तो सराहनीय काम पनि यस संस्थाले गरिआएकोमा यो संस्थालाई हामीले धेरै नै सराहना गर्नुपर्छ। अन्तमा म आज यस महत्त्वपूर्ण सभामा मलाई आमन्त्रण गरेर दुई शब्द यहाँहरूसँग आदान प्रदान गर्ने अवसर दिनुभएकोमा फेरि पनि धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
लीलाध्वज थापाज्यूप्रति म हार्दिक आभार व्यक्त गर्छु। आजको यो कार्यक्रम यहाँहरूको यो गरिमामय यो विशिष्ट उपस्थितिले सफलतापूर्वक सम्पन्न भएको छ। आज फेरि एकपटक लीलाध्वज थापा साहित्य प्रतिष्ठान सम्मानित भएको छ। यस सन्दर्भमा आज प्रमुख अतिथिका रूपमा पाल्नु भएर हामीलाई अनुग्रहित गर्नुहुने आदरणीय प्रमुख अतिथिज्यू, पुरस्कार र सम्मान ग्रहण गरिदिएर प्रतिष्ठानलाई सम्मानित गर्नुहुने प्राध्यापक डाक्टर दयाराम श्रेष्ठज्यू, मञ्चमा आसीन भएर आफ्नो मन्तव्य प्रकट गर्नुहुने आदरणीय रमा शर्माज्यू, समालोचक प्रमोद प्रधानज्यू, सल्लाहकार तथा नेपाली साहित्यिक पत्रकारिताका शिखर व्यक्तित्व रोचक घिमिरेज्यू, त्यसै गरी प्राध्यापक डाक्टर गारी शर्माज्यू र यो श्रोता दीर्घामा उपस्थित भएर यो कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण रूपमा सफल बनाउनु हुने विभिन्न म यहाँ देखिरहेको छु। म कसैको नाम लिने जोखिम मोल्न म यति बेला असमर्थ छु। विभिन्न संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ। नेपाली साहित्य, नेपाली वाङ्मयका क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने यो राष्ट्रका धरोहरहरूलाई म यहाँ देखिरहेको छु। यहाँहरू सबैप्रति प्रतिष्ठानका तर्फबाट हार्दिक कृतज्ञता प्रकट गर्छु। यो कार्यक्रमले पक्कै पनि प्रतिष्ठान परिवारलाई उत्साहित गरेको छ र आज म यति बेला अनुभूत गरिरहेको छु, लीलाध्वज थापा यहीँकै हाम्रै वरिपरि भएर उहाँले आफ्ना यी क्रियाकलापहरू अनुभूत गरिरहनु भएको छ, देखिरहनु भएको छ। म त्यसको विश्वास गर्छु। लीलाध्वज थापा राम्रो नेपाली भाषा लेख्ने थोरै नवयुवक मध्येका हुन्। उनलाई मैले धेरै अघिदेखि चिनेकाले हाम्रो साहित्य क्षेत्रमा ती चिल्ला पाके युवक वृद्ध वृक्ष भएर झ्याङ्गी उभिनेछन् भन्ने मलाई प्रत्याश छ। बालकृष्ण शमशेर, ज्ञानेश्वर, 2003 भाद्र 6 गते। मैले अघि बालकृष्ण शर्माज्यूको यहाँ सन्दर्भ आएकोले पनि उहाँको लीलाध्वज थापाज्यूप्रतिको यो अभिव्यक्तिलाई यहाँ राख्ने सान्दर्भिक ठाने। मलाई यहाँहरूको सम्मुख भएर यो कार्यक्रम सञ्चालन गर्ने यो अवसरका निम्ति लीलाध्वज थापा प्रतिष्ठान र दाजु विजयध्वज थापाज्यूप्रति हार्दिक आभार प्रकट गर्छु र यहाँहरू सबैलाई फेरि पनि हृदयत हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै अध्यक्षज्यूको आज्ञाले यो कार्यक्रम समापन गर्नु अघि एउटा सामूहिक तस्बिर हामी लिनेछौँ र यो कार्यक्रमपछि खाजा खाएर मात्रै गइदिनु हुनेछ र पुस्तक लिएर मात्रै गइदिनु हुनेछ। यति भन्दै यो कार्यक्रम यहीँ समापन भएको अध्यक्षज्यूको सभापतिज्यूको आज्ञाले अनुरोध गर्दै म उद्घोषक यादव भट्टराई यो भूमिकाबाट ओझेल पर्छु। नमस्कार।
म्यामले चाहिँ नि साह्रै रुचाउनुहुन्छ।
Thank you. Thank you very much.